जापानमा फेरि एकजना नेपाली पक्राउ परेको खबर आएको छ। यो पक्राउ पर्नेमा उनी मात्रै नभएर उनको बाउ पनि सँगै परेको भनेर समाचारहरू आएको छ। खासमा के भएको थियो, यी नेपाली नागरिक किन पक्राउ परेका छन् भन्ने बारेमा आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। कुरा के भएको थियो भन्दा एकजना जापानी जुन ओतानी भनेका विश्व प्रसिद्ध खेलाडी छन्, ती खेलाडीको नाउँमा यी नेपाली युवक जो अहिले युनिभर्सिटी दाइगाको पनि पढ्छन् रे, 26 वर्षका, यिनले त्यो विश्व प्रसिद्ध खेलाडीको नाउँमा एउटा फेसबुक अकाउन्ट खोले र फेसबुक अकाउन्ट खोलिसकेपछि टोकियोमा रहेको एकजना महिलालाई च्याट गरे, भनेको म्यासेज गरे। त्यो म्यासेजमा उनले के भनेर म्यासेज गरे भन्दा, म विश्व प्रसिद्ध खेलाडी ओतानी हो, मलाई चाहिँ नि इन्सुरेन्समा अलिकति पैसा पुगेको छैन, तपाईले सहयोग गरिदिनु होला र म टोकियो आइसकेपछि तपाईको पैसा फिर्ता गरिदिन्छु भनेर त्यो 80 वर्षको वृद्धलाई उनले म्यासेज गरे र म्यासेज गरिसकेपछि उनी टोकियो आए। आएर उनले पैसा पनि लिगे, 10 लाख यानि कि 100 मान भनिएको छ, 10 लाख लिगे र त्यहाँबाट उनी गए। त्यति बेला उनले भनेका थिए, म ओतानीको एजेन्ट हो। पुरा योजनाबद्ध तरिकाले हाम्रो नेपाली भाइले यो योजना तयार गर्नुभएको थियो र त्यहाँबाट पैसा लिएर जानुभयो। पैसा लिएर गइसकेपछि उहाँले आफ्नो अकाउन्टमा राख्नु भएन, जापानमा रहेको आफ्नो बुवाको अकाउन्ट भनिएको छ र बुवाको अकाउन्टमा 10 लाख यानि कि 100 मान उहाँको अकाउन्टमा राखियो र ती वृद्ध महिलालाई शङ्का लाग्यो। शङ्का लागिसकेपछि पुलिसलाई खबर गरिन् र पुलिसले अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरु गर्दाखेरि उनलाई पक्राउ गरे लगत्तै उनको जो बाबु भनिएकोलाई पनि पक्राउ गरिएको छ। तर यहाँ सञ्चार माध्यममा आए अनुसार थर भनी एउटै छैन, फरक फरक थर छ। तर उनले बुवा भनेर सायद सम्बोधन गरेको कारणले गर्दा सञ्चार माध्यमहरूमा बुवा भनेर आएको थियो होला। र अहिले दुईजना नै पक्राउ परेका छन् र अहिले जापानका सञ्चार माध्यमहरूले यो न्युजहरू प्रकाशित गरिरहेका छन् र पुलिसले दुवैजनालाई ठगी र सङ्गठित योजना अन्तर्गत अनुसन्धान सुरु गरेको छ। अहिले घटनालाई लिएर जापानका ठूला मिडियाहरूले खबरहरू बनाइरहेका छन्, समाचारहरू सम्प्रेषण गरिरहेका छन् भनिएको छ। एकजना नेपाली नागरिक जो युनिभर्सिटी पढ्नुहुन्थ्यो, 26 वर्षको एक युवकले एउटा वृद्ध महिला जुन 80 वर्षको महिलासँग 10 लाख यानि कि 100 मान ठगेको आरोपमा उनलाई पक्राउ त गरियो। उनले आफ्नो बुवा भनेर जसको अकाउन्टमा त्यो पैसा राखेका थिए ती बुवा पनि अहिले पक्राउमा परेका छन्। बुवा चाहिँ नि यहाँ भनिएअनुसार 44 वर्षको हुनुहुन्छ भनेर भनिएको छ। यसरी सामाजिक सञ्जालमा एउटा चिनी जानेको व्यक्ति, एउटा परिचित व्यक्ति, सबैले चिन्ने व्यक्तिको नाम टिपेर सामाजिक सञ्जालबाट कसैलाई म्यासेज गरेर यस्तो ठगी धन्दा गरिन्छ भने ठुलो समस्या आउँछ। उहाँले यो सोच्नु भएको थियो त थिएन, मलाई त पैसा आउँछ, जापानिज वृद्धहरू त सोझा हुन्छन्, हामीले भनेको मान्छन् भन्ने सोझो तरिकाले उहाँले सोच्नुभयो र ती वृद्ध आमाले पुलिसमा गएर खबर गर्नुभयो र उहाँहरू अब अहिले पुलिसको फन्दामा पर्नुभएको छ। अब अनुसन्धान सुरु हुन्छ। उहाँको पढाइ त जानी नै भयो। जापानमा यो ठगीको केसलाई एकदमै कडा तरिकाले हेरिएको हुन्छ। तपाईहरू पनि सबैजना ख्याल गर्नुहोला। जापानमा छिटो पैसा कमाउँछु, वृद्धहरूलाई बुढाहरूलाई ठग्छु भनेर यदि दिमागमा सोच्नु भएको छ भने यो भिडियो हेरिसकेपछि आजैबाट छोडिदिनु होला। तपाईलाई जापानमा सरल तरिकाले काम गरेर खानको लागि बस्नको लागि सहज छ। अलिकति दायाँ बायाँ गर्ने र अलिकति छिटो पैसा कमाउँछु, ठगी गर्छु भन्नेहरूको लागि धेरै समय टिक्दैन। विदेशमा बस्ने हामी सबैले यो कुराहरू बुझ्नु पर्दछ र यस्ता ठगीहरू अब हुनको लागि र यस्ता ठगीहरूबाट बच्नको लागि पनि तपाईले आफ्ना साथीभाइ, इष्टमित्र, छोराछोरीहरूलाई पनि यो भिडियो प्रस्तुत गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला, ताकि मान्छेको दिमागमा ठगीको अथवा कसैलाई ठग्ने नियत आएको छ भने पनि यो भिडियो हेरिसकेपछि ठग्ने नियत नहोस्, म यही भन्न चाहन्छु। र यो भाइको अरू कुनै नयाँ अपडेटहरू आयो भने फेरि हजुरहरूलाई प्रस्तुत गर्दै जानेछु। धन्यवाद।